ओके, अर्को एकदमै इम्पोर्टेन्ट इङ्ग्लिस सिकौँ आज हामीले। जस्तै हामीले नेपाली बोल्दाखेरि भन्छौँ नि, चाहेर पनि म तिमीलाई भुल्न सक्दिनँ, चाहेर पनि म विदेश जान सक्दिनँ, चाहेर पनि म उसलाई छोड्न सक्दिनँ, कुनै पनि काम चाहेर पनि गर्न सक्दिनँ भनेर इङ्ग्लिसमा यदि बोल्नु पर्यो भने जहिले पनि चाहेर पनिलाई सुरुमै "even if I want to" बोल्ने, "even if I want to" बोल्ने। अनि म गर्न सक्दिनँ भनेको कारणले I can't, can't भनेको सक्दिनँ, I can't बोलेर लास्टमा भर्ब बोलिदिने। जस्तै चाहेर पनि म तिमीलाई भुल्न सक्दिनँ, even if I want to, I can't forget you. चाहेर पनि म विदेश जान सक्दिनँ, even if I want to, I can't go abroad. चाहेर पनि म इङ्ग्लिस बोल्न सक्दिनँ, even if I want to, I can't speak English. Even if I want टुको meaning के हो? चाहेर पनि म सक्दिनँ भन्दा I can't बोलेर लास्टमा भर्ब बोलिदिने। ओके, thank you. ल, प्र्याक्टिस गर्नुहोस्।